अनि हामीले भन्न सक्नु पर्यो नि, प्रभु तपाईँले शुद्ध पार्नुभएको खाना, शुद्ध पार्नुभएको भोजन ग्रहण सेवन गर्न म शुद्ध छु। शुद्ध हुनु पर्यो। अनि हामी अशुद्ध चिज पनि हाल्छौँ, शुद्ध पनि हाल्छौँ, प्रभु भोज पनि लिइहाल्छौँ, हालेलुया परमेश्वर तपाईँको महिमा होस् पनि भनिहाल्छौँ। यो हुँदैन, बिल्कुल हुँदैन, हुँदै हुँदैन। किनकि परमेश्वरको उहाँले शुद्ध पार्नु भएको सम्पूर्ण चिज सेवन गर्नको लागि हामी आफै शुद्ध हुनु पर्यो। यहाँहरूले पहिले पनि भने मैले, परमेश्वर उहाँले बनाउनु ग्रहण गर्नको हामीले उहाँले हामीले दिनुभएको हाम्रो चिज उहाँले शुद्ध पारिदिनुहुन्छ भने त्यो सेवन गर्न, ग्रहण गर्न, त्यसको उपभोग गर्न हामी स्वयं शुद्ध हुनुपर्छ। अनि प्रभुले हामीले तिमीहरूलाई नुन र ज्योति, उहाँले हामीले नुन बनाउनु भएको छ, ज्योति बनाउनु भएको छ। अनि यहाँहरूको सामु पहिले पनि भने हामी सुसमाचार भन्न खोज्छौँ, बन्न खोज्दैनौँ। सुसमाचार भन्न खोज्छौँ, बन्न खोज्दैनौँ। सुसमाचार भन्न होइन, सुसमाचार बन्नुपर्छ, सुसमाचार बन्नुपर्छ। आज हामी नि आज सुसमाचार भनेको कारणले सबै सुनिसकेको छन्, नभनेको कारणले तर्सिन्छन् संसारका व्यक्तिहरू, क्रिस्चियनदेखि तर्सिन्छन्। जो चाहिँ हामी हेर्छौँ, संसारमा हेर्छौँ भने आत्माहरू मरिरहेको छन्, मरिरहेको छन्। हामीले हेर्छौँ कि मरिरहेको छन्, आत्मा मरिरहेको छन्। तर ती मरेका आत्माहरूलाई परमेश्वरमा आउनको लागि क्रिस्चियनले रोकिरहेको छ। किनकि क्रिस्चियनहरूको जीवन देखेर तर्सिरहेको छन्। किन भन्दा तपाईँ हामी चाहिँ परमेश्वरको सामु शुद्ध नभएको कारणले, परमेश्वरको वचन पालन नगरेको कारणले। आज परमेश्वरको राज्यमा आउन तपाईँ हामी फ्याँस ढुङ्गा बनिरहेको छौँ। त्यसैले म भन्छु, आज तपाईँ हामी सुसमाचार भन्ने होइन, सुसमाचार बन्ने हो। नुन र ज्योति हाम्रो मुखमा होइन, हाम्रो व्यवहारमा हुनुपर्छ, हाम्रो जीवनमा हुनुपर्छ। अनि आज तपाईँ हाम्रो जीवन नुन र ज्योति भन्छौँ, मुखले हृदयले, मुखले हृदयले होइन, हाम्रो व्यवहारले भएको छैन। त्यसैले संसारमा आत्माहरू मरिरहेको छन्, ख्रिस्टमा आउन सकेको छैन। जो तगारो तपाईँ हामी भइरहेको छौँ। यहाँ भन्छु, अबदेखि हामी तगारो नभनौँ, सुसमाचार भनेर होइन, सुसमाचार बनेर देखाउँ, हाम्रो जीवनबाट देखाउँ, हाम्रो व्यवहारबाट देखाउँ, जसले मरिरहेका आत्माहरू ख्रिस्टमा आउन सजिलो होस्, हाम्रो जीवनमा ख्रिस्ट देख्न सकुन्, ताकि उनीहरूको जीवन पनि तिमीहरूको ती मरिरहेको आत्मा बाँच्न सकोस्, मरिरहेको आत्माहरू बाँच्न सकोस्।